सरकारी अध्ययन टोलीले गत बिहीबार नेपालमा रासायनिक मल कारखाना चलाउन सकिने रायसहितको अध्ययन प्रतिवेदन कृषि मन्त्री घनश्याम भुसाललाई बुझाएको छ। विद्युत र सहरी क्षेत्रको फोहोर प्रशोधन गरी इलेक्ट्रोलाइट प्रविधिबाट मल उत्पादन गर्न सकिने अध्ययनको निष्कर्ष छ। 22 अर्बको लगानीमा प्रतिवर्ष 6 लाख टन युरिया मल उत्पादन गर्न सकिने भनिएको इलेक्ट्रोलाइट प्रविधि के हो भनेर हाम्रा सहकर्मी सुमन पन्थले कृषि मन्त्रालयबाट हिजो मात्रै अवकाश पाएका सचिव एवं अध्ययन टोली संयोजक राजेन्द्र भारीलाई सोधेका छन्।
इलेक्ट्रोलाइसिस विधि भनेको के भने पानीलाई हैन, यो चाहिँ खोलाको नदीको पानीलाई त्यसलाई चाहिँ फेरि वाटर यो प्युरिफिकेसन प्लान्टमा चाहिँ लगेर वाटर प्लान्टमा लगिसकेपछि त्यसमा चाहिँ यो इलेक्ट्रोड र क्याथोड भन्ने जुन हाम्रो ब्याट्री सिस्टम छ नि, ब्याट्रीमा इलेक्ट्रोड र क्याथोड भएर त्यसले चाहिँ पानीलाई चाहिँ टुक्राइदिन्छ, त्यसले चाहिँ हाइड्रोजन र अक्सिजन निकाल्छ। त्यो हाइड्रोजनलाई फेरि चाहिँ हाइड्रोजन प्लान्टमा चाहिँ गएर त्यसलाई स्टोर गरिन्छ। हावाबाट शोषित गरेको नाइट्रोजन र इलेक्ट्रोलाइसिस विधिबाट टुक्राइएको हाइड्रोजनलाई मिलाएर अनि एमोनिया बनाइन्छ, एमोनिया प्लान्ट। त्यो एमोनियालाई फेरि अर्को युरिया प्लान्ट भन्ने हुन्छ। युरिया प्लान्टमा के गरिन्छ भने यो सिमेन्ट कारखानाबाट आएको धुवाहरू हुन्छ नि, यसलाई चाहिँ फ्लू भन्दो रहेछ, फ्लू ग्यास। तर सबै धुवाँ 100% चाहिँ काम लाग्दो रहेछ, त्यसको 20% मात्रै, 20% मात्रै काम लाग्दो रहेछ। त्यही भएर सिमेन्ट उद्योगबाट आएका प्रदूषणलाई पनि कार्बन डाइअक्साइडलाई लिएर आएर अनि त्यो युरिया त्यो कार्बन डाइअक्साइड र एमोनियालाई मिसाएर युरिया बनाउने चाहिँ यो इलेक्ट्रोलाइसिस विधि भनेको यो रहेछ।
यो विधि संसारमा कोही प्र्याक्टिस सफल भएको छ कि?
एकदमै एकदमै सफल। यो चाहिँ तपाईँको 20औँ शताब्दीमा 10-12वटा देशले चाहिँ प्रयोग गरिसकेका रहेछन् र 3-4वटा देशले पेरु अनि यो कुन कुन देशले चाहिँ अझै पनि गरेको र अनि इभन नर्वेमा चाहिँ अझै पनि 4 लाख 5 लाख 4.5 लाख मेट्रिक टन युरिया चाहिँ यही इलेक्ट्रोलाइसिस विधिबाट अझै पनि प्रति वर्ष 4.5 लाख मेट्रिक टन चाहिँ उहाँहरूले उत्पादन गर्नुहुन्छ रहेछ।
तपाईँहरूले कङ्क्रिट चाहिँ के दिनुभयो मन्त्रीज्यूलाई सुझाव चाहिँ?
हामीले के दियौँ भने तत्काल स्थापना गर्नु पर्यो भने बायोमास ग्यासिफिकेसन र इलेक्ट्रोलाइसिस विधिको फ्युजन गरेर जाने तत्काललाई।
त्यो भनेको इलेक्ट्रिफिकेसन।
इलेक्ट्रिसिटी पनि चाहियो र बायोमास पनि चाहियो।
बायोमास भनेको?
बायोमास भनेको कोइला र अनि सहरी वेस्टहरू त्यो युज गरेर जान सकिन्छ।
हजुर, त्यसमा कति कति हिस्सा हुन्छ विद्युतको र यो वेस्टेजको?
त्यसमा साइन्टिस्टहरूले दिएको चाहिँ बायोमासलाई 41 र इलेक्ट्रिसिटीलाई 59 59 प्रतिशतको रेसियोमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने छ। जुनसुकै विधिबाट गए पनि र अथवा चाहिँ इलेक्ट्रोलाइसिस विधि चाहिँ प्रयोग गर्दाखेरि 300 भन्दा कम उत्पादन लागत पर्ने हो भने त्यसमा चाहिँ हामी जान सक्छौँ भन्ने हाम्रो अन्तिम निष्कर्ष चाहिँ त्यसमा आछ।
यो इलेक्ट्रोलाइसिस विधिको प्लान्ट जडान गर्न कति समय लाग्छ? यसको लगानी के हो? यसका लगानीका मोडालिटी के हुन्? यसको
यसको चाहिँ उहाँहरूले अब अध्ययनले पनि के देखाएको छ भने जस्तो अब जाइकाको अध्ययनले पनि कम्तीमा पनि 3 वर्ष सबै यो एडमिनिस्ट्रेटिभ प्रशासनिक सबै चिज भइसकेपछि जग्गा पनि पाइयो, सबै चिज भयो, प्रशासनिक सबै कुराहरू फाइनेन्सिङ पनि सबै मिल्यो भने कम्तीमा 3 वर्ष चाहिँ लाग्छ, 36 महिना।
अब जाइकाको र लगानी बोर्डको रिपोर्टले चाहिँ ढल्केबर र बर्दघाटतिर भनेको छ।
बर्दघाट
अब यो सहरको वेस्ट मेटेरियल त सहरमा छ, अब तपाईँहरूको यो अहिले सिफारिस गरेको विधिले चाहिँ सहरमै यो बनाउने यो?
होइन, सहरमा बनाउनु पर्दैन, त्यसको चाहिँ त्यहाँनिर चाहिँ के अरे हामीले चाहिँ ट्रान्सपोर्ट गरेर लग्न सकिन्छ। अब त्यहाँ अब अझै पनि त्यहाँ अलि केही अध्ययनहरूले के देखाएको छ भने 1 किलोवाट विद्युत शक्ति प्रयोग गर्ने इन्डस्ट्रीलाई चाहिँ $650 पुँजीगत लगानी चाहिन्छ भनेर भनेको छ। त्यो हिसाब गर्दाखेरि चाहिँ करिब 6 लाख मेट्रिक टन यदि युरिया उत्पादन गर्ने भने 300 मेगावाट चाहिँ विद्युत चाहिन्छ, 300 मेगावाट र 22 अरब जतिको पुँजीगत लगानी भए पुग्छ भन्ने चाहिँ हाम्रो रफ क्यालकुलेसन आएको छ।